भन्नुभएको छ हैन? अनि जेन्जीले बनाएको सरकार, जेन्जीकै यत्रो ठुलो असन्तुष्टि छ, खास तपाईहरुले चाहेको चाहिँ के हो?
मैले बार बार भनिसकेको छु, यो जेन्जीले बनाएको सरकार होइन भनेर धेरैचोटि भनिसकेको छ, धेरैवटा मिडियामा भनिसकेको छ होइन। म बोल्न सक्ने अवस्थामा छैन, त्यो भएर म आज चुप लागेर बसेको हो होइन। हिजो धेरै नै भयो, अलि धरपकड भयो, धेरै भयो। अब हिजो सुरक्षाकर्मीले त्यो सरकार त भनिसक्यो नि हामीले एनजिआइएनजीले बनाएको हो भनेर भन्यो, त्यो प्रश्न देख्यो नि होइन।
कसले बनाएको हो त यो सरकार?
जो असली जेन्जीहरू छन्, हिजो देशका विभिन्न ठाउँमा लड्या साथीहरू अहिले पनि सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ निषेध, प्रवेश निषेध छ होइन। अब जो आफ्ना पकेटका मान्छे हुन्, जो अदृश्य शक्तिबाट परिचालित व्यक्ति हुन्, उनीहरूले चाहिँ अहिले बालुवाटार र सिंहदरबारमा निरन्तर वार्ता गरिराख्नु भएको छ।
हजुर हजुर।
अब त्यो कुरा सम्भव छैन के नेपाली जनतालाई पर्दा बाहिर राखेर कसैले अन्धकार हातमा निर्णय गर्छ भने त्यो नेपाली जनताले स्वीकार्ने पक्षमा छैन। यो देशको युवा, यो देशको जनता सक्षम र राम्रा भइसके, अब कसैका गलत प्रवृत्तिसँग झुक्ने अवस्था छैन होइन। त्यो भएको कारणले गर्दा हामीले हिजो आन्दोलन गऱ्यौँ होइन, आज आन्दोलन गऱ्यौँ। अबको 1-2 दिनभित्र सुशीला कार्कीले जसरी हिजो सरकार जनताले जसरी सुशीला कार्कीलाई सत्ता हस्तान्तरण गरेका थिए देशलाई सेफ ल्यान्डिङ गर्नको निमित्त होइन, यो देशमा सुशासन र भ्रष्ट कारबाही गर्नको निमित्त सुशीला कार्कीलाई जसरी नेपाली जनताले हिजो सत्ता हस्तान्तरण गरेका थिए, अब उहाँले काम गर्न सक्नु भएन। त्यसरी नै खुरुखुरु नेपाली जनतालाई उहाँले सत्ता हस्तान्तरण गर्नु भएन भने उहाँलाई हिजोका शासकहरूले हेलिकप्टरमा भागे, उहाँलाई हेलिकप्टर रेस्क्यु गर्न आउँदैन, त्यो तयारीमा हामी छौँ।
ए भनेपछि तपाईँको म्यान्डेट जस्तो जेन्जीको म्यान्डेट अथवा तपाईँहरूले अहिले जेन्जीकै मागहरू त राख्नु भएको छ नि, त्यो चाहिँ यो सरकारले पुरा गर्दैन भन्ने कुरामा तपाईँहरू कन्फर्म हुनुहुन्छ?
3 महिनासम्म के हेरेर बसेको? ठिक छ, तपाईँले भनेको कुरा 76 जनाका हत्यारालाई समात्न सक्दैन। मैले अस्ति पनि भनेको थिएँ, तपाईँले छानबिन समिति बनाउनु पर्दैन, हामी तपाईँले को कोले हत्या गर्यो हामी लिस्ट दिन्छु तपाईँलाई, आउनुहोस्, हामीलाई सिंहदरबारमा प्रवेश गर्न दिनुहोस्, हामीसँग वार्ता गर्नुहोस्, टेबल टक गर्नुहोस्, को कोले चाहिँ यो देशका चाहिँ सार्वजनिक संरचना लुट्या छन् होइन, को कोले सरकारी जग्गा लुट्या छन्, नेपालीलाई भुटानी शरणार्थी बनाएर कोले बेच्यो होइन, 76 जनाका छातीमा ताकी ताकी कोले गोली हान्यो त्यो हामी देखाइदिन्छौँ क्या, नाम लिस्ट पुरा देखाइदिन्छौँ नि, त्यो हामीसँग छ। किन छानबिन समिति बनाउने, किन बनाउने? उहाँले अस्ति चाहिँ के अरे जति पनि चाहिँ जेलमा परेका कैदीहरूलाई चाहिँ आन्दोलनमा चाहिँ जेलमा परेका व्यक्तिहरूलाई रिहा गर्ने भन्नुभयो होइन, कति दिन भयो आज 10 बुँदे सम्झौता गरेको गर्नुभयो? सम्भव छैन कि उहाँले गर्नुहुन्न, सक्नुहुन्न। उहाँ त रातारात के गर्दै हुन्छ भन्ने कुरा त हामीसँग प्रमाण छ नि, प्रशस्त प्रमाण छ। उहाँले 3 आना जग्गा मिचेर घर बनाउनु भएको छ, अरू कुरा छोडिदिउँ न। त्यो भएको कारणले गर्दा अब सुशीला कार्कीले सही सलामत रूपमा उहाँले होइन प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ र नागरिक सरकार बन्छ। त्यसपछि चाहिँ यो देशको नेतृत्व युवाले गर्छ, सक्षम र राम्रा युवाले गर्छन्। जो जो सक्षम हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। नागरिक समाज, वैज्ञानिकहरू चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ नि त, बुद्धिजीवीहरू हुनुहुन्छ नि त, उहाँले संविधान परिमार्जन गर्नुपर्ने हो कि पुनर्लेखन गर्नुपर्ने हो कि या संसद बिउताउनु पर्ने हो कि, त्यो पछि जेन्जीले गर्छ के, बुझ्नु भएन? त्यो कारणले गर्दा उहाँले राजीनामा दिनुको विकल्प छैन।
नेतृत्व जेन्जीकै हुन्छ कि?
नेतृत्व जेन्जीको 100%, हामी त नेतृत्व जेन्जीको हो। 72-82 वर्षका मान्छे त अहिले सुशीला कार्की हुनुहुन्न र? मार्केटमा त के छ, कल्याण श्रेष्ठलाई प्रधानमन्त्री, अब हामीले कल्याण श्रेष्ठ प्रधानमन्त्री स्वीकार्छौँ, त्यो सम्भव छैन, हल्ला हो त्यो।
त्यसो भए अब।